पनि हो। त्यो हाम्रो लामो समयको अभ्यासले, आन्दोलनले हैन, अनि त्यही समुदाय हामीले समावेशिता मार्फत धेरै कुरा पाएका छैनौँ, तर एकदम महत्त्वपूर्णलाई तीज भन्ने पर्वको बारेमा थाहा छ। त्यो कसले थाहा दियो? राज्यले थाहा दियो, सञ्चार माध्यममै। आदिवासी जनजाति चाहिँ अरू समुदायभन्दा भिन्न केले छ भन्दाखेरि चाहिँ उसको इतिहास बचाउने गरी चाहिँ गरिएको कामहरूलाई यहाँ चाहिँ यो पार्कमा इतिहासलाई, आफ्नो संस्कृतिलाई, आफ्नो सम्पदालाई पनि देख्न पाइने रहेछ जस्तो मलाई लाग्यो।
हो। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम
अहिले चाहिँ अब हामी साथी भए तापनि होइन, अब हामी क्यामेरामा फर्मल कुराकानी गर्न गइरहेका छौँ। मेरो अगाडि चाहिँ कैलाश राई हुनुहुन्छ। उहाँ चाहिँ एक रिसर्चर र लेखिका पनि हुनुहुन्छ र विशेष गरेर उहाँले लैङ्गिकता, राजनीतिक यौनिकता र सीमान्तकृतको क्षेत्रमा चाहिँ उहाँले अध्ययन अनुसन्धान गर्दै आइराख्नु भएको छ। म उहाँलाई चाहिँ क्लिक धरानमा चाहिँ स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँलाई स्वागत छ है त कैलाशजी।
धन्यवाद सविताजी, अनि क्लिक धरानलाई पनि नमस्ते, धरान सबैजनालाई, धरानकालाई।
हजुर, अनि समय कसरी व्यतीत भइरहेछ यहाँको?
समय त अब यी अध्ययन अनुसन्धानकै क्रममा विभिन्न ठाउँहरूमा, खास गरी नेपालका अलिक ग्रामीण भेगहरूमा घुम्ने, त्यहाँको समाज बुझ्ने होइन, त्यहाँको समाज बुझ्दाखेरि बढी जसो चाहिँ अघि सविताले भन्नुभयो जस्तो त्यहाँको अब लैङ्गिक सम्बन्धहरू, त्यहाँको सीमान्तकृत समुदायहरूको जनजीविकाहरू, जीवनहरू कसरी चलिरहेछ होइन, उहाँहरूको आफ्नो जीवन्त अनुभवहरू कस्तो छन् भनेर मलाई चाहिँ बुझ्न मन लाग्छ।
हजुर हजुर हजुर।
त्यही बुझ्ने क्रममा अब समाजको अध्ययन गरेर हिँडिरहेको छु भनौँ न।
कस्तो पाउनु भएको छ यहाँले समाजमा चाहिँ यो आदिवासी जनजातिहरू होइन र सीमान्तकृत चाहिँ क्षेत्र वर्गका व्यक्तिहरूमा चाहिँ तपाईँले कस्तो किसिमको अनुसन्धान गर्दाखेरि चाहिँ पाउनु भएको छ उहाँहरूको जनजीवन?
अब यो चाहिँ कस्तो छ भने अब अहिले चाहिँ एउटा राम्रो कुरा चाहिँ जुनसुकै समाजको क्षेत्रको अलि पिँधमा रहेका समुदाय भनौँ न होइन, समुदायका व्यक्तिहरू चाहिँ आफ्नो आवाज राख्नलाई एकदमै अहिले चाहिँ आफै सक्षम हुनुभएको छ होइन, जुन कुरा राम्रो पनि हो। त्यो हाम्रो लामो समयको अभ्यासले, आन्दोलनले होइन, अनि त्यही समुदायको आफ्नै प्रयासले भएको भन्छु। त्यस हिसाबले चाहिँ हामीलाई कुरा सुन्ने धैर्यता चाहिँ चाहिएको छ अहिले। उहाँहरूको कुरा सुन्ने, उहाँहरूले कसरी भन्न खोजिरहनु भएछ, उहाँहरूको दृष्टिकोण के हो भन्ने खालको कुरा चाहिँ एकदम धैर्यतापूर्वक, अनि अर्को चाहिँ उहाँहरूलाई ध्यान दिएर सुन्ने चाहिँ खाँचो छ। उहाँहरूको कुरा चाहिँ पर्याप्त मात्रामा निकाल्न सकिरहनु भएको जस्तो मलाई लाग्छ।
हजुर। यो यहाँ चाहिँ अब तपाईँले लामो समयदेखि महिलाको क्षेत्रमा काम गर्नुभएको छ होइन, अनुसन्धानकै क्रममा। अहिले नेपालमा अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ महिलाहरूको अवस्था कस्तो पाइराख्नु भएको छ?
अब यो केही न केही हदसम्म परिवर्तन त पक्कै भइहाल्छ होइन, त्यो त एउटा सामान्य प्रक्रियामा जान्छ। तर परिवर्तन चाहिँ एउटा सकारात्मक अनि अर्को चाहिँ चुनौतीहरू अझै बढी लिएर आएको भनौँ न, दुइटै हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब परिवर्तन चाहिँ के हिसाबले भइरहेछ भन्दाखेरि पहिला आफ्नो कुरा राख्नको लागि मान्छे हामीले भेट्दैनथ्यौँ भनेको सीमान्तकृत समुदायको तर्फबाट कुरा राख्ने अथवा प्रतिनिधित्व गर्ने व्यक्तिहरू, त्यो समुदायको कुराहरू कुनै पनि ठाउँमा लगेर चाहिँ राख्ने त्यस्तो खालको भूमिकामा बाँधिनु भएका अथवा त्यो भूमिकालाई निर्वाह गर्ने प्रतिनिधिहरू चाहिँ अलिक कम भेटिन्थ्यो। अहिले चाहिँ हामीले त्यस्तो खालको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, व्यक्तिहरू, समूहहरू नै प्रशस्तै मात्रामा भेट्छौँ। तर यो सँगसँगै अलिकति चुनौतीको पाटो भनेको चाहिँ थरी थरीको कुराहरू एकदमै बढी एक आपसमा अब कहिले पनि भेट नभएका खालको मुद्दाहरू अथवा चाहिँ एकअर्कासँग कतिपय सांस्कृतिक रूपमा अब विरोधाभास हुने खालका कुराहरू होइन, एकले अर्कोलाई चाहिँ बुझ्न नसकिराखेका कुराहरू पनि हामी कहाँ प्रशस्तै मात्रामा सतहमा आइरहेका छन् नि त। त्यसले चुनौती कहाँ खडा गरेको छ भन्दाखेरि चाहिँ त्यस्तो खालको कुराहरूलाई चाहिँ संयोजन गर्नुपर्ने जुन संयोजनकारी निकाय अथवा चाहिँ एजेन्सी अथवा चाहिँ त्यो आन्दोलनरत समूह अथवा त्यो मुद्दालाई उठान गर्ने राजनीतिक दल भनौँ होइन, त्यस्तो खालको एउटा चाहिँ फोर्स भनौँ कि समूह भनौँ कि त्यो संयोजनकारी शक्तिको चाहिँ हामी कहाँ एकदमै खाँचो छ। त्यो नभएको कारणले चाहिँ अब यो विभिन्न खालको मुद्दा उठाए अनि सबै हराए अथवा चाहिँ मुद्दा उठाउँदाखेरि नै पनि सुनिनुपर्ने जति नसुनेको अथवा त्यसलाई चाहिँ सकारात्मक रूपमा लिने र सम्बोधन गर्ने खालको प्रयासहरू चाहिँ कमी भएको देख्छु होइन। त्यसले चाहिँ हाम्रो आगामी जीवनहरूमा, आगामी समयमा झन् ठुलो समस्या ल्याउँछ जस्तो मलाई लाग्छ।
त्यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि चाहिँ एउटा चाहिँ आवाजहरू जति उठिरहेछन्, मुद्दाहरू जति विभिन्न खालका जति थरीका उठ्छन् ती सबैलाई उठ्न दिनु पर्यो होइन।
हजुर।
आफ्नो हिसाबले चाहिँ ती कुराहरू मजासँगले बाहिर आउने एउटा चाहिँ संस्कृति अनि अर्को वातावरण निर्माण गर्नु पर्यो। र ती उठिराखेको कुराहरूलाई चाहिँ अब अलिकति चाहिँ कसरी सम्बोधन गर्ने भन्ने हिसाबले पनि व्यापक रूपमा छलफल गर्नु पर्यो। त्यो छलफल चाहिँ फेरि पनि त्यो चाहिँ समुदाय आफैले मात्रै गरेर पनि भएन होइन। त्यसमा चाहिँ राज्य, समुदाय अनि अर्को सरोकारवाला निकायहरू, त्यसमा अब अहिले भनौँ न राज्यकै विभिन्न खालको अङ्गहरू, निकायहरू पनि पर्छन्, प्लस गैर राज्य जसलाई हामी नागरिक समाज पनि भन्छौँ होइन। त्यो नागरिक समाजभित्र चाहिँ सामाजिक सङ्घ संस्थाहरू पर्छन्, भाषिक सांस्कृतिक सङ्घ संस्था अथवा धार्मिक सङ्घ संस्थाहरू, सबै खालका सङ्घ संस्थाहरू सबैजनाले चाहिँ हामीसँगै पनि कसरी जान सक्छौँ, हाम्रो समस्याहरूलाई सँगै कसरी समाधान गर्न सक्छौँ, अथवा एकैचोटि है, त्यो पनि फेरि एकैचोटि भनेको एकै लटमा सबै होइन कि, तर क्रमिक रूपमा भए पनि कम्तीमा समस्या समाधान गर्दाखेरि चाहिँ हामीले यो पछि यस्तो खालको समस्याहरू यसरी समाधान गर्ने भनेर एउटा संयन्त्र बन्ने खालको चाहिँ हामीले छलफल चाहिँ साझा रूपमा गर्न जरुरी छ होइन। त्यसको लागि चाहिँ हामीले एकअर्काको कुरा खुला रूपमा सुन्नु पर्यो होइन, बिना कुनै पूर्वाग्रह, बिना कुनै चाहिँ त्यो प्रतिको आक्रोश अथवा त्यस्तो खालको नकारात्मक चाहिँ सोचहरू रहित भएर चाहिँ ती कुराहरूलाई सुनेर अनि सम्बोधनको यसरी चाहिँ गर्न सकेला भन्ने खालको एउटा छलफलको लेभल भयो। त्यो छलफल भइसकेपछि अब त्यसलाई कसले अगाडि लैजाने भन्ने त फेरि पनि राजनीतिक संयन्त्रकै कुरा आउँछ होइन। राजनीतिक संरचना मार्फत जो चाहिँ अलि शक्तिशाली, जसले चाहिँ पावर होल्ड गर्न सक्छन् र त्यसलाई चाहिँ इम्प्लिमेन्ट पनि गर्न सक्छन्, त्यस्ता खालका राजनीतिक दलहरू मार्फतै त्यसलाई राज्यको संयन्त्रमा पुर्याएर अनि नीति निर्माण गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै अब राज्यले त संविधान बनाउँदाखेरि पनि होइन र स्थानीय निर्वाचन, सङ्घको निर्वाचन होइन चाहिँ प्रदेशको निर्वाचनहरूमा समावेशीको सिद्धान्त त अपनाएको छ नि त होइन।
छ।
धेरैभन्दा धेरै महिलाहरू त त्यहाँ त सहभागिता त उपस्थिति रहेको छ होइन। र राज्यले चाहिँ अब महिलाहरूलाई समान अधिकार हामीले पर्याप्त दिएका छौँ भन्ने कुरा त्यो उहाँहरूको उक्ति रहेको छ। भनेपछि तपाईँ महिला अधिकार कर्मीहरूले चाहिँ अझै पनि हामीलाई महिला अधिकार पुगेन, हाम्रो पूर्ण अर्थपूर्ण सहभागिता भएन, समावेशिता भएन भन्ने आवाज अझै उठिरहेको छ। यहाँ के ग्याप भएको छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा है, हामीले समावेशिता मार्फत धेरै कुरा पाएका छैनौँ, तर एकदम महत्त्वपूर्ण कुरा पाएका छौँ होइन। ती महत्त्वपूर्ण कुराहरूमध्येमा एउटा चाहिँ राज्यको हरेक संयन्त्र निकायहरूमा, अङ्गहरूमा भनौँ न, हाम्रो उपस्थिति भएको छ है।
हजुर।
त्यो उपस्थिति हुनु भनेको हाम्रो लागि चाहिँ एउटा ठुलो सम्भावनाको ढोका खोलिएको छ, एउटा आधार तयार भएको छ कि हाम्रा कुराहरूलाई हामीले राज्यको संयन्त्रभित्र चाहिँ लैजाने, टेबलिङ गर्ने, त्यसमार्फत चाहिँ पोलिसीहरू निर्माण गर्ने एउटा सम्भावनाको ढोका खोलिएको छ। अब त्यो गर्दाखेरि एउटा अर्को राम्रो कुरा चाहिँ के हो भन्दाखेरि अघि मैले भने सीमान्तकृत समुदायका पनि महिलाहरू चाहिँ राज्य संयन्त्रभित्र अहिले चाहिँ त्यो समावेशिताको सिद्धान्त अवलम्बन गरेको कारणले पुगेका छौँ भनौँ न होइन। विविध खालका चाहिँ समुदायको, भाषाको, संस्कृतिको चाहिँ महिला मात्रै होइन, पुरुषहरू पनि खास गरी सीमान्तकृत समुदायको पुगेका छौँ भनेपछि त्यो राम्रो कुरा हो। त्यसले चाहिँ केही हदसम्म अलिअलि अहिलेसम्म हाम्रो सङ्घीयताको अवलम्बन पश्चात चाहिँ केही केही पोलिसीहरू निर्माण भएका छन् र केही केही चाहिँ अभ्यासमा थोरै थोरै आएका छन् होइन। त्यो राम्रो पाटो भयो। अब यसको चुनौतीको पाटो चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छे हिसाबले अथवा भौतिक उपस्थितिको हिसाबले चाहिँ हामी टन्नै भयौँ। अब विचारको पाटो रह्यो यहाँ। त्यो विचारको पाटो भनेको चाहिँ महिलाले म महिला भएको कारणले म विभेदमा परेँ अथवा मेरा चाहिँ भिन्न अनुभव छन् पुरुषहरूको भन्दा, अथवा चाहिँ त्यसभित्र पनि म दलित महिला हुँ अनि मेरा चाहिँ अरू समुदायका महिलाहरूभन्दा अझ मेरो चाहिँ एकदमै सङ्घर्ष अनुभवहरू चाहिँ एकदम बढी नै भिन्न खालका छन्, एकदम जटिल खालका छन् भनेर भनिरहेको अवस्था छ होइन। त्यो चाहिँ आदिवासी जनजाति महिलाले अर्कै खालको आफ्नो समस्याहरू भनिरहेछन् अनि मधेसी महिलाले अर्कै आफ्नो समस्याहरू निकालिरहेछन् भनेपछि त्यस्तो खालको समस्याहरूलाई हामीले अब कसरी त्यो संयन्त्रभित्र, त्यो संरचनाभित्र चाहिँ अटाउने अनि सुन्ने नै, अर्को चाहिँ उहाँहरूको कुरा नै सुन्ने, अनि त्यसलाई चाहिँ पोलिसीमा लगेर माथिदेखि तलको संरचनासम्म चाहिँ कार्यान्वयन गर्ने भन्ने चाहिँ ठुलो चुनौती छ अहिलेको लागि। त्यो अहिले तत्कालै पुरा हुन पनि सक्दैन होइन। हामीले अहिले नै एकदम महत्त्वाकाङ्क्षी चाहिँ उपलब्धि चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भनेर सोच्नु चाहिँ त्यो अलिकति प्रिम्याच्योर भन्छ नि, किनभने हाम्रो सङ्घीयता भर्खर लागू भएको एक दशक बल्ल बल्ल पुग्न आँटेको छ होइन।
हजुर।
यो यसमा चाहिँ यति धेरै उपलब्धि हासिल गर्न सकिँदैन, यसको लामो चरण हुन्छ।
आँटेको छ।
लामो चरणमा हामीले कसरी टिक्ने भन्ने खालको कुरामा चाहिँ उत्तिकै सबैको अहिले जुन जुन समुदायको, क्षेत्रको, वर्ग, लिङ्गको त्यहाँ उपस्थिति छ, ती ती समुदायले आफ्नो मुद्दामा, आफ्नो कुराहरूमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ। अनि अर्को चाहिँ गुनासो मात्रै गर्ने होइन कि जिम्मेवारी पनि लिने अनि कसरी त्यो सम्बोधन गर्न सकिन्छ भनेर त्यसको उपायहरू पनि सुझाउने चाहिँ गर्नु पर्यो। त्यहाँसम्मको लेभलमा हामी उकासिनु जरुरी छ भन्छु म चाहिँ। सहभागिता अथवा आफ्नो प्रतिनिधित्वलाई नै पनि कसरी थप अर्थपूर्ण सहभागिताको कुरा त होइन, मेरो समुदायको समस्या के हो, त्यो समस्यालाई मैले सही ढङ्गले राख्न सकिरहेको छु कि छुइनँ भनेर आफैले आफैलाई पनि सेल्फ रिफ्लेक्ट गर्ने हुन्छ नि होइन। आफैलाई पनि सोध्ने, बारम्बार प्रश्न गर्ने कि मैले जे कुरा उठाइरहेको छु त्यो मेरो सबै समुदायको पक्षमा छ कि छैन, अनि त्यसलाई पक्षमा ल्याउनको लागि के अझै कसरत गर्ने, कस्तो खालको गृह कार्यहरू गर्नुपर्छ भन्ने हिसाबको कुरा सोचाइदेखि लिएर त्यसको आधारमा अब के के कुरा चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ त्यो मुद्दाहरू चाहिँ सम्बोधन हुन्छन्, ती मुद्दाहरू चाहिँ सल्टिन्छन् भन्ने हिसाबले पनि सोच्न एकदम जरुरी छ। त्यो चाहिँ फेरि जो त्यहाँ पुग्यो उसले नै सोच्नुपर्ने हो। त्यसको लागि समुदायलाई साथमा, समुदायसँग सधैँ चाहिँ अन्तर्क्रिया गरिराख्नुपर्ने हुन्छ।
हो, त्यो समुदायको प्रतिनिधित्व भएर जाने हो, एउटा व्यक्ति नै जाने हो संरचना होइन, राज्यको संरचनामा।
हो,
तर ती व्यक्ति गएपछि ती सबै समुदायको प्रतिनिधित्व हुन्छ त भन्ने प्रश्न। कतिपय महिलाहरू चाहिँ जानुभएको छ, तर ती महिलाहरूले सम्पूर्ण महिलाहरूको अधिकारको कुरा चाहिँ त्यो समुदायको आवाज बोलिराख्नु भएको छ त? दलित प्रतिनिधित्व भएर गएका छन्, दलितहरूले दलितका चाहिँ उहाँहरूको मुद्दालाई चाहिँ सम्बोधन गरेर जानुभएको छ त? या भनौँ त्यो समुदायले त्यो फिल गर्न पाएको, महसुस गर्न पाएको छ छैन, मेरो अधिकार मैले पाएँ भन्ने कुरा चाहिँ महसुस भएको छ कि छैन?
यो महत्त्वपूर्ण प्रश्न है। यसमा दुई तिनवटा तह छन् है यो प्रश्नमा आफै।
हजुर।
पहिलो कुरा चाहिँ समुदायले चुनेको व्यक्ति जाँदैमा त्यो समुदायको पूर्ण रूपमा प्रतिनिधित्व भयो भनेर हामीले बुझ्न सक्दैनौँ होइन। बल्ल बल्ल त्यो समुदायको एकजना प्रतिनिधि अथवा केही सङ्ख्याको प्रतिनिधि चाहिँ त्यहाँ पुग्नु भएको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसले के जनाउँछ भने हामी बिस्तारै समावेशी समाज निर्माणतर्फ उन्मुख हुँदैछौँ भन्ने मात्रै हो। हाम्रो समाज समावेशी भइसक्यो भनेर हामीले त्यसलाई अर्थ्याउन मिल्दैन। किन मिल्दैन भन्दाखेरि एकजना व्यक्तिको अनुभव, एकजना व्यक्तिको विवेक, एकजना व्यक्तिको जुन ज्ञान छ त्यो ज्ञानले सबै समुदायको न्याय हुन सक्ने गरी चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्छ। त्यसो हेर्दाखेरि कुनै कुनै मुद्दामा गर्न सक्छ तर सबै मुद्दामा गर्न सक्दैन होइन। कुनै मुद्दा सम्बोधन भयो भन्दैमा समुदायको चाहिँ सबै समस्याहरू समाधान भयो भनेर हामीले बुझ्न सक्दैनौँ। यो क्रमिक प्रक्रियामा हामीले यसलाई फराकिलो बनाउँदै कसरी लैजाने भन्ने कुरा चाहिँ त्यहीँबाट जोडिन्छ होइन। अब दोस्रो कुरा चाहिँ समुदायले प्रतिनिधित्व गराएर पठाएको व्यक्तिहरू आफैले साँच्चै मैले मेरो कुरा राख्न चाहिँ त्यस्तो खालको वातावरण पाइरहेको छु अथवा त्यस्तो खालको सहजता मसँग छ कि छैन भन्ने खालको प्रश्न छ होइन। त्यसले चाहिँ त्यो चाहिँ अहिलेको हाम्रो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब पहिलो उपस्थिति हुनु न महत्त्वपूर्ण कुरा आजभन्दा 15 वर्ष अगाडि थियो होइन, जतिखेर हामीले समावेशिताको कुरा अपनायौँ। अहिले चाहिँ अब समावेशिताको कुरा अपनाएर भौतिक उपस्थिति भइसकेपछि हाम्रो वैचारिक उपस्थिति कसरी जनाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो। अब यहाँनिर चाहिँ मैले अथवा कोही पनि व्यक्तिले म महिला भएर अथवा आदिवासी जनजाति भएर अथवा दलित भएर अथवा कुनै पनि भेगको मान्छे भएर त्यो भेगको कुरा उठाउन चाहन्छु भने त्यो उठाउन सक्ने त्यहाँ वातावरण छ कि छैन भन्ने कुरासँग जोडिन्छ। अब त्यो चाहिँ बिस्तारै अलिअलि बनिरहेछ तर अझै राम्रोसँग बनेको छैन। अझै पनि हामी कहाँ चाहिँ त्यो वर्चस्वशाली, प्रभुत्वशाली अनि एकदम राष्ट्रिय भनिएको खालको विचारधाराहरू, त्यस्तो खालको मुद्दाहरू, एजेन्डाहरू नै चाहिँ एकदम बढी प्रचलित छन् होइन। त्यस्तो खालको चाहिँ सजिलै स्वीकार्य हुन्छ। अलि भिन्न खालको, अलिकति नयाँ नै त होइन तर धेरै माथि नआइसकेका सीमान्तको मुद्दाहरू उठाउँदाखेरि चाहिँ त्यस्तो मुद्दाहरूलाई पर्याप्त ठाउँ छैनन्। किन छैनन् भन्दाखेरि त्यस्ता खालको मुद्दाहरू उठाउँदाखेरि चाहिँ एउटा चाहिँ त्यसको लागि हामी कहाँ पर्याप्त पोलिसी अनि त्यस्तो खालको स्पेस बनेको छैन होइन। त्योसँगै अर्को जोडिने कुरा भनेको चाहिँ त्यस्तो खालको मुद्दा उठाउँदाखेरि चाहिँ भनौँ न समग्र आन्दोलन चलिरहेछ, महिलाले त्यसमा चाहिँ आफ्नो सहभागिता सँगसँगै विचारको प्रतिनिधित्व गर्न थाल्यो भने यो आन्दोलन चाहिँ अब महिलाहरूले छुट्टैतिर आफ्नो महिला शक्ति चाहिँ एकतिर पारे अनि हामी कमजोर हुन्छौँ भन्ने गरिन्छ होइन। त्यस्तो अर्कै जोडिने भनेको चाहिँ आदिवासी जनजातिहरूको एकमुष्ट आन्दोलन उठिरहेछ, अब त्यहाँ महिलाहरूले हाम्रो अधिकार खोइ, हाम्रो हक खोइ भन्न थालेपछि आदिवासी जनजाति आन्दोलनभित्रको शक्ति चाहिँ अब चोइटियो भन्ने खालको हाम्रो बुझाइ छ नि त। यो बुझाइले चाहिँ हामी कहाँ अलिक समस्या ल्याएको भनौँ। एउटा चाहिँ त्यो समस्यामूलक किन हो भने आन्दोलन गर्ने भनेको चाहिँ हाम्रो शक्ति टुक्र्याउनलाई होइन कि हामीभित्र भएको विविधतालाई चाहिँ हामी सँगै एकसाथ लैजाउँ, विविध कुरामा हामी विविध तरिकाले कुरा उठाउँ, हामी जुन साझा कुरा हो साझा कुरामा हामी सँगै जाउँ भन्न खोजेको हो भन्छु म चाहिँ त्यसलाई होइन।
हो, हो,
तर त्यसरी हामी कहाँ बुझिँदैन। अब त्यसमा चाहिँ फरक तिम्रो रुचि, फरक तिम्रो अनुभव, फरक तिम्रो समस्यामा तिमी कुरा उठाऊ, हाम्रो नैतिक अथवा वैचारिक अरू साथ समर्थन छ, तर हामी सँगैमा चाहिँ हामी सँगै नै छौँ भन्ने हिसाबको हामीले त्यो संस्कृति निर्माण गर्न सकेका अलिकति छैनौँ होइन। त्यसले चाहिँ हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको आन्तरिक वैचारिक द्वन्द्व भनौँ अथवा चाहिँ अलिकति बेमेलपनले चाहिँ राज्यले फाइदा उठाइदिन्छ होइन।
हो, हो,
राज्यले त तिमीहरू आफै लडिरहेछौ, पहिला तिमीहरू मिलेर आऊ अनि त्यो के के गर्नुपर्ने हो म गर्छु अथवा सुन्छु भन्ने हुन्छ होइन। हामीले चाहिँ एकातिर हाम्रो आफ्नै समुदायलाई समावेशिताको सामाजिक न्यायको कुरा गर्छौँ भने त्यस्तो खालको अप्नाइरहेछौँ, तर हाम्रै समुदायले त्यो कुरालाई अलिकति अझै नुवान्समा लाने भन्छ नि, सूक्ष्म तरिकाले लान खोज्दाखेरि त्यो पनि हामीलाई अलिकति पचाउन गाह्रो हुन्छ। अनि अर्को चाहिँ राज्यलाई दबाब दिने क्रममा पनि अब हामी चाहिँ कमजोर हुन्छौँ होइन। यो दुईतिरको मारमा परिरहेछ कि सीमान्तकृत समुदाय त्यो हिसाबले चाहिँ। त्यसो हुँदाखेरि यो सबै कुरामा चाहिँ अगेन के हुन्छ भने वैचारिकी छलफल गर्ने अथवा मन्थन गर्ने, एकअर्काको कुरा चाहिँ सुन्ने के तिम्रो फरक कुरा म ध्यान दिएर सुन्छु, मेरो फरक कुरा ध्यान दिएर तिमी सुन, अनि त्यो अनुसारले हामी अगाडि बढौँ भन्ने खालको संस्कृति निर्माणमा चाहिँ बाधा पुगिरहेछ भन्छु म होइन। अब यो संस्कृति निर्माणमा बाधा पुगिराखेको कुरा चाहिँ समुदायको लागि हानिकारक छ, राज्यको लागि त फाइदाजनक छ, राज्यले केही पनि गर्दैन। त्यही भएर बारम्बार हामीले चाहिँ मिलेर जानुपर्छ, मिलेर जानुपर्छ भन्ने एकताको सूत्र पनि हामी रटान गर्छौँ। त्यहाँ पनि समस्या छ क्या। त्यो समस्या के छ भन्दाखेरि अब एकता हुने भनेको चाहिँ जस्तै तपाईँको भिन्न समस्या छ, मेरो भिन्न समस्या छ, अनि हामी दुईजनामध्ये जो शक्तिशाली छ उसको समस्यामा एकजुट हुने, अर्कोको समस्या चाहिँ नजुने नहुने भन्ने खालको हामी कहाँ संस्कृति छ नि त, त्यसले समस्या ल्याएको हो। एकता भनेको चाहिँ तिम्रो समस्या मेरो समस्या दुइटै समस्याको मजाले मन्थन गरौँ, त्यस पछाडि हाम्रो साझा समस्या पनि त्यहीँबाट निक्लिन्छन्, भिन्न भिन्न समस्या पनि हुन्छन्। ती साझा समस्यामा सँगै जाने कुरामा दुई मत भएन, तर भिन्न समस्यामा हामी कसरी सँगै जान्छौँ भन्ने कुरामा छलफल गर्नु पऱ्यो कि हामी कहाँ त्यो नभएपछि चाहिँ अहिलेको अलिक बढी नै त्यो हामी जटिल मोडमा खडा भएको परिस्थिति चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
जस्तै प्रदेश 1 को नामाकरण पनि त्यो एउटा उदाहरण हो।
राज्यले खेल्ने ठाउँ त जहिले पनि खोज्छ, एउटा चाहिँ राज्य आफैले खेल्ने ठाउँ बनाउँछ बकाइदा, किनभने उसँग स्रोत छ होइन, उसँग चाहिँ स्रोत पनि एउटा मानवीय स्रोत छ, अर्को आर्थिक स्रोत छ, अर्को चाहिँ बौद्धिक स्रोत छ क्या, यो सबै खालको स्रोत छ।
हो, हो,
अनि उसँग अर्को के संरचना छ, सुरक्षा निकाय छ।
हो, हो,
भनेपछि सबै कुरा उहीसँग छ। अब उसले त जहाँ पनि खेल्ने ठाउँ खोज्छ अनि त्यो खेल्ने ठाउँ पाएपछि खेलिहाल्छ होइन। तर यसमा सोच्नुपर्ने कुरा चाहिँ भ्रममा नपर्नु पर्ने कुरा कहाँ हो भन्दाखेरि जस्तै भनौँ न नामाकरण पुनर्नामाङ्कन हुनुपर्छ भन्ने खालको कुरा आयो, हामीले लड्यौँ भनेर समुदायले पनि एकदम लड्नु पनि भयो होइन, अब ज्यानै पनि गएको छ, राज्यले ज्यान लिएको छ भनेपछि त्यो सानोतिनो कदम होइन, त्यो एकदम ठुलो चाहिँ कदम हो समुदायको तर्फबाट चालिएको।
हो, हो,
यहाँ चाहिँ एउटा न्यारेटिभ्स, एउटा भाष्य भनौँ न, एउटा बुझाइ चाहिँ के रह्यो भन्दाखेरि समुदाय आफैले चाहिँ एउटा साझा नाम नदिएको कारणले चाहिँ राज्यले कोशी नाम ल्यायो भन्ने खालको एउटा छ। त्यो चाहिँ म के भन्छु भने त्यो चाहिँ आंशिक सत्य अनि कारण एउटा मात्रै कारण हो भन्छु होइन, त्यसको अरू थुप्रै खालको कारणहरू छन्। यो चाहिँ राजनीतिक मुद्दा हो नि त होइन, राजनीतिक मुद्दा गिजोलिन्छ एकदमै बढी, दलको आफ्नो स्वार्थ, नेताहरूको स्वार्थ, राज्यको आफ्नो लक्ष्य प्राप्ति होइन, अनि राज्यको चाहिँ अर्को चाहिँ आफ्नो शक्ति र सत्ता टिकाइराख्ने एउटा त्यो पावर एक्सर्साइजको कुरासँग जोडिन आउँछ। अब यहाँ चाहिँ राज्यले सधैँ के गर्छ भने जुन उत्पीडित समुदाय अथवा सीमान्तकृत समुदायलाई नै उसकै टाउकोमाथि चाहिँ अब्जस हाल्छ क्या। त्यो अब्जस हाल्ने एउटा कडी चाहिँ यो बनाइएको हो होइन।
हो,
तर यसले मात्रै नामकरण त्यस्तो भएको भन्ने होइन, किनभने यसको उदाहरण चाहिँ म काठमाडौँ बस्छु होइन। काठमाडौँमा चाहिँ नेवा प्रदेश र तामसालिङ को नाम अगाडि उठ्यो। नेवा प्रदेश त्यहाँको नेवारहरूले उठाउनु भयो, तामसालिङ चाहिँ त्यसको पेरिफेरीमा बस्ने तामाङ समुदायले उठाउनु भयो। उहाँहरूको बिचमा चाहिँ अब घनीभूत रूपमा एउटा भौगोलिक रूपमा पनि अनि अर्को सांस्कृतिक, सामाजिक र अब राजनीतिक रूपमा पनि यसलाई चाहिँ सँगै कसरी लान सकिन्छ भनेर नेवा तामसालिङ भनेर उहाँहरू के अरे सहमतिमा आउनुभयो। तर त्यहाँ त प्रदेश के भएर आइदियो, बागमती भएर आइदियो नि त।
बागमती भयो।
नेवा तामसालिङ पनि भएन, तामसालिङ पनि भएन, नेवा पनि भएन, तामसालिङ नेवा पनि भएन होइन। त्यो मैले एउटा इक्जाम्पल दिएको चाहिँ किनभने समुदाय आफै एकजुट हुँदाखेरि पनि राज्यले कसरी पाखा लाउने भन्ने उसको रणनीति त सधैँ हुन्छ। अब यहाँ कहाँ खेलियो भन्दाखेरि चाहिँ अब बढी जसो चाहिँ एउटा किराँत, एउटा खम्बुवान, एउटा लिम्बुवान भन्ने खालको कुरा होइन, शेर्पालुङ के के भन्ने खालको कुरा चाहिँ यहाँको जति जातीय विविधता छ त्यो विविधता अनुसार नाम त सुझिने भयो, सुझाउने भए।
हो,
अब यहाँ चाहिँ आफै आफैभित्र मिलेन, नमिलेपछि हामीले ल्यायौँ अनि यसको अब्जस चाहिँ राज्यलाई होइन कि तिमीहरू समुदायलाई हो, जसले आफ्नो कुरा उठाइरहेछौ भन्ने खालको कुरा भयो।
हो, हो,
अनि त्यसलाई पत्याएर फेरि समुदाय आफै पनि चाहिँ त्यो कतिपयले चाहिँ भनौँ न यही यो हाम्रै कारणले हो भन्ने खालको कुरा छ होइन। हो हाम्रो कारण हो भनेर मानेर राज्यको कुरा मान्ने होइन कि त्यो कारण अब यदि हाम्रो कारणले हो भने हामी मिल्नु पर्यो भन्नेतिर लाग्नु पर्यो होइन एउटा चाहिँ। अनि मिलिसकेपछि पनि राज्यले मान्छ भन्ने ग्यारेन्टी छैन भनेपछि अब हामी त्यसपछि के गर्ने भन्ने हिसाबले चाहिँ सोच्न एकदम जरुरी छ होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि यो नामको मात्रै कुरा पनि होइन, यहाँको प्रदेशको पुनर्नामाङ्कनको कुरा त होइन, यो चाहिँ पहिचानको कुरा, सङ्घीयताको कुरा, अनि अर्को चाहिँ यो लोकतान्त्रिक पद्धति अन्तर्गत चाहिँ शासन कसरी गर्ने होइन।
होइन, पहिचानको कुरा हो।
अनि त्यो शासन गरिँदाखेरि सङ्घीयताको जुन मूल मर्म अनुसार समुदाय केन्द्रित होइन, अनि उनीहरूको आफ्नो संस्कार, संस्कृति, ऐतिहासिकता, पहिचान लगायतको कुराहरूसँग चाहिँ अपनत्व ग्रहण गर्ने गरी त्यो ठाउँमा उनीहरूले बाँच्न पाउनु पर्यो, व्यवसाय गर्न पाउनु पर्यो, सहभागिता जनाउन पाउनु पर्यो भन्ने खालको कुरासँग जोडिएको हुँदाखेरि चाहिँ यो चाहिँ चौतर्फी मुद्दासँग गाँसिएको कुरा भनौँ न, त्यसरी बुझ्न सकिन्छ यसलाई।
हो। कैलाशजी, तपाईँ आदिवासी महिलाहरूको क्षेत्रमा पनि निकै लामो अनुभव रहेको छ होइन?
हजुर।
तपाईँले आदिवासी र गैर आदिवासी महिलाहरू जुन भनौँ हिन्दू महिला र आदिवासी महिलाहरूको जीवनशैलीलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
अध्ययन गर्दाखेरि अझ त्यसलाई सूक्ष्म रूपले हामीले बुझ्न सक्छौँ। पहिलो कुरा चाहिँ फरकपनको कुरा जुन हामीले सामान्यतया देख्न सक्छौँ त्यो भनेको चाहिँ सांस्कृतिक रूपमा हाम्रो जुन व्यवहार छ होइन, हाम्रो अभ्यासहरू छन् त्यो एकदम फरक देख्न सकिन्छ होइन। त्यो चाहिँ अलिकति दुइटै समुदायसँग हामी हुर्क्यौँ अथवा दुइटै समुदाय सँगसँगै बसेका छ अथवा केही भनौँ न जियोग्राफिकलकै उसमा बसेका छन् तर सँगै नै पर्फर्म गरिरहेछन् भने पनि त्यो भिन्नता देख्न सकिन्छ होइन। अब आदिवासी जनजाति समुदायको सबभन्दा ठुलो आफ्नो पहिचान र मौलिकता जोडेको भनेको एउटा चाहिँ पहिचानको कुरा हो, अर्को चाहिँ भूमिसँगको सम्बन्ध भनौँ न होइन। अब यो पहिचानभित्र भाषा, धर्म, उसको आफ्नो परम्परागत रैथाने ज्ञान परम्परा प्रणाली भनौँ न, जहाँ उसले कसरी सोच्छ, जहाँ उसले बिहानदेखि बेलुकासम्म के काम गर्छ, उसले आफ्नो सम्बन्धहरूमा कस्तो खालको व्यवहारहरू प्रदर्शन गर्छ लगायतको कुराहरू पर्छन् होइन। त्यो ज्ञान पद्धतिभित्रै पर्ने भयो।
हो,
अनि पहिचान उसले के लगाउँछ, उसले के खान्छ होइन, उसले कसरी बोल्छ भन्ने खालको कुरा त्यो अभियसली गैर आदिवासी जनजाति समुदायभन्दा महिलाहरूको चाहिँ अलिक प्रम्प्टली बाहिर देखिन्छ कि आदिवासी महिलाहरूको भनेको, किनभने अलि हकी स्वभावको, अलिकति बोल्न होइन, हिँड्न डुल्नमा चाहिँ उसको स्वतन्त्रता पहिलेदेखि प्राप्त गरेको हुँदाखेरि त्यो कुराको अहिले पनि देखिन्छ होइन, त्यो एउटा कुरा। अब यो तर अब यसमा अर्को गैर आदिवासी जनजाति समुदाय, खास गरी ब्राह्मण छेत्री भनौँ न, ब्राह्मण छेत्री समुदायको जो हिन्दू धर्म दर्शनमा आधारित समुदाय हुनुहुन्छ, उहाँहरूको समुदायको महिलाहरूको चाहिँ पहिला पहिला अलिकति धर्म संस्कृति र संस्कारको नाममा एकदम बन्धनहरू थिए होइन, बिस्तारै तोडिँदैछ र उहाँहरूले अलिकति स्वतन्त्र आफ्नो अधिकारहरूको उपभोग गर्ने स्थितिमा आउँदै हुनुहुन्छ।
हजुर,
अनि तर त्यसो हुँदाहुँदै पनि अब सामाजिक रूपमा त हिन्दू धर्म नै हामीले एकदम बढी लामो समय अवलम्बन गरेको हुँदाखेरि अहिले धर्मनिरपेक्ष राज्यमा आइसक्दाखेरि पनि त्यस्तो खालको संस्कृतिहरू जो चाहिँ महिलामा बढी लक्षित हुन्छन् तर तिनको उपलब्धि र त्यसको पुरा फल चाहिँ पुरुषले खाने खालको भनौँ न होइन, त्यस्तो खालको अभ्यासहरू बढी देखिन्छन्। त्यसले महिलाहरू मारमा परेको पनि देखिन्छ होइन सजिलैसँग। अब यहाँ नदेखेको कुरा के हो भन्दाखेरि र अलिकति अनुसन्धान गरेर अध्ययनै गरेर हामीले बाहिर ल्याउन पर्ने र अब मैले केही हदसम्म प्रयास गरिराखेको कुरा चाहिँ के हो भन्दाखेरि स्वतन्त्र देखिएका तुलनात्मक रूपमा होइन अरू समुदायभन्दा स्वतन्त्र देखिएका, हिन्डुलमा कुनै चाहिँ नियन्त्रण नलागेका अनि आर्थिक रूपमा पनि कमाउनलाई होइन जहाँ पनि जानलाई मनोरञ्जनै गर्नलाई पनि स्वतन्त्र रहेका आदिवासी जनजाति महिलाहरूलाई चाहिँ राज्यको संरचना, राज्यको चाहिँ नीति नियम अनि राज्यको जुन एक खालको महिलाहरूलाई हेर्ने दृष्टिकोणको कारणले उनीहरूको चाहिँ पहिलादेखिको समुदायले दिएको सांस्कृतिक, आर्थिक र सामाजिक यो तिनटै अधिकार चाहिँ कटौती हुँदै आएको होइन। त्यो भनेको चाहिँ आजभन्दा 4 पुस्ता अगाडिको आदिवासी जनजाति समुदायको महिलाहरूले जसरी आफ्नो वैयक्तिक, व्यक्तिगत, सामुदायिक र अर्को चाहिँ पारिवारिक होइन, त्यो व्यक्तिगत भित्रै पर्छ तर त्यो वैवाहिक सम्बन्ध, त्यसमा चाहिँ सम्पत्ति राख्ने अधिकार, सन्तान उत्पादन र सन्तानमाथिको आफ्नो अधिकारको कुराहरू जसरी उसले निर्धक्क आफ्नो हिसाबले चलाउन पाउँथ्यो, अहिले हाम्रो पुस्तामा आइपुग्दाखेरि राज्यको नियम त्यो सबै कारणले चाहिँ अब हामीले धेरै कुरा चाहिँ राज्यले जे गर्यो पितृसत्तात्मक, त्यो पनि हिन्दू दर्शनमा आधारित उसमा रहेर हामी पनि बाँच्न परिरहेछ नि होइन।
हो।
त्यसले के गर्यो भन्दाखेरि समुदायले मलाई खुला रूपमा जुन खालको अधिकार दियो त्यो अधिकार राज्यले कटौती गरिदियो होइन। त्यो कारणले चाहिँ हामी बाहिर त्यसको अहिले प्रभाव कहाँ छ भन्दाखेरि राजनीतिक क्षेत्रमा जाउँ, को महिला छ, आदिवासी जनजातिभन्दा बढी अरू समुदायका महिलाहरू छन्, त्यो भनेको चाहिँ आदिवासी जनजाति समुदायभन्दा माथि राखिएका समुदायहरूको महिलाहरूको उपस्थिति छ होइन। एक हिसाबले हेर्ने भने उपस्थिति अरूका पनि छन् तर प्रभावशाली भूमिकामा को छन् भन्दाखेरि चाहिँ अहिले उच्च भनिएका जातका महिलाहरूको नै सामाजिक अलिकति राजनीतिक पहुँच त्यो स्थापित भएको देखिन्छ हामीले होइन।
हो।
शैक्षिक स्थिति कसको अलिकति राम्रो छ भन्दाखेरि फेरि पनि त्यही हिन्दू समुदायबाट आउनुभएको, त्यो किन पनि भन्दाखेरि अब आदिवासी जनजाति समुदाय त आफ्नो मातृभाषा छ, जुन भाषा चाहिँ उसले त्यागेर नेपाली भाषामा ऊ आउनु परेको छ, त्यसले गर्दाखेरि केही पुस्ता त त्यहाँ नै एकदम उसले समस्या झेल्यो नि त होइन।
हो। हो। हो।
यो भाषिक अर्को समस्या भयो। अब सांस्कृतिक रूपमा पनि आदिवासी जनजातिहरूको लिखित परम्परामा आफ्नो ज्ञान निर्माण र उत्पादन गर्ने समुदाय नभएको भएर त्यो लेख्ने, त्यो पनि अर्काको भाषामा अर्काको लिपिमा लेख्नुपर्ने त्यस्तो परम्परामा ढालिनलाई टाइम पनि लाग्यो। अनि अर्को राज्य आफैले चाहिँ पढ्न लेख्नु भनेको चाहिँ अलिकति उच्च खानदान भएका महिलाहरूको अथवा त्यो समुदायबाट आएका भन्ने हिसाबले भएपछि त तल पर्ने भएन नि त। यो हिसाबले चाहिँ त्यो राज्यले अहिले पछिल्लो समयमा जति पनि अवसरहरू प्रदान गरेको छ त्यो अवसर समात्नको लागि, त्यो अवसर पाउनको लागि चाहिने आधारभूत योग्यता पनि निर्माणको लागि चाहिँ पछि परिरहेछ नि त। त्यो हिसाबले चाहिँ हाम्रो सार्वजनिक जीवनमा चाहिँ बिस्तारै बिस्तारै आउने क्रम छ। त्यो चाहिँ अब यो समावेशिता अरू हिसाबले चाहिँ समावेशी समाज निर्माणको प्रक्रिया हामीले अहिले रोक्यौँ भने त्यो ठ्याप्पै रोकिन्छ। त्यही भएर यसलाई चाहिँ अगाडि बढाउन एकदम जरुरी छ होइन। यो चाहिँ खालि आदिवासी जनजाति महिलाहरूको सन्दर्भमा मात्रै होइन कि नेपालको जुनसुकै समुदायको महिलाहरूकै सन्दर्भमा पनि, इभन कि ब्राह्मण क्षेत्री समुदायकै महिलाहरूको पनि समावेशिता नभएको भए त यो उपस्थिति हुँदैन थियो नि त।
हो। हो।
भनेपछि हामीले ब्रेकडाउन गरेर हेर्नुपर्ने हुन्छ होइन। समावेशिता सबैलाई चाहिएको छ। अब अहिलेको यो 15-16 वर्षको अन्तरालमा चाहिँ यो समावेशिताले सबैभन्दा बढी को लाभ लियो भन्ने एउटा चाहिँ हाम्रो मूल्याङ्कनको विषय भयो। अनि किन र कसरी चाहिँ कसैले बढी लिइरहेछन् कसैले कम लिइरहेछन् भन्नेतर्फ सोचेर अब जसले कम लिन सकिरहेछन् उनलाई चाहिँ जुन आधारभूत योग्यता प्रदान गर्न त फेरि पर्यो नि होइन। त्यो हिसाबले चाहिँ सोच्न पर्ने हुन्छ। त्यसले चाहिँ सीमान्तकृत वर्ग, लिङ्ग, क्षेत्र, समुदायको सबैजनाको बिस्तारै उपस्थिति, विचार, उनीहरूको आफ्नो हस्तक्षेपकारी भूमिकाहरूमा चाहिँ बढावा दिन मद्दत गर्छ। त्यो भएर हामीले महिलाको कुरा गर्दा होस्, सीमान्तकृत समुदायको कुरा गर्दा होस् अथवा फरक लिङ्गको कुरा गर्दा होस्, यो सबै कुरा चाहिँ एकअर्कासँग जोडिन्छ। अनि यो एकअर्काको विरुद्धमा होइन कि एकअर्कासँग कसरी सँगसँगै परिपूरक रूपमा अगाडि लाने भन्ने हिसाबले चाहिँ हामीले सोच्न जरुरी छ जस्तो लाग्छ।
हो।
र अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब अहिले साउन लागिरहेको छ होइन, अब केही समयपछि तिज पनि आउँदैछ है। र तिजमा चाहिँ कस्तो छ भने एउटा सांस्कृतिक अभ्यास के भइरहेको छ भने तिज भव्य रूपमा मनाउँछन् छोरीचेलीहरूले होइन। यो चाहिँ सुरुवात हुँदाखेरि चाहिँ वर्षौँ दिन माइती नजाने छोरीचेलीलाई माइतीले लिन आउने, त्यहाँ माइतमा रमाउने थियो भने अब यसलाई चाहिँ अलिकति फरक शैलीमा अहिले चाहिँ महिनौ दिनसम्म मनाउँछ। त्यसलाई पनि हामीले नकारात्मक नलिउँ, आफ्नो खुसीले मनाउँछन् होइन, रमाइलोको लागि मनाउँछन् छोरीचेलीहरूले, छोरी मान्छेहरूले। तर त्यो संस्कारलाई चाहिँ हामी मतलब गैर हिन्दूहरूले पनि मजाले एडप्ट गरिराखेको छ होइन। तर आदिवासीहरूको चाडपर्वहरू हुन्छ होइन, अन्य जातिहरू चाहिँ समावेश भएको कमै पाइन्छ। भनौँ त्यो संस्कार हाम्रो चाहिँ साँघुरो बनाएको हो या हिन्दूहरूले चाहिँ अलिकति खुला बनाएको हो उहाँहरूको, के छ तपाईँको धारणा यसमा चाहिँ?
यसमा चाहिँ समुदाय आफैभन्दा पनि राज्यको भूमिका ठुलो देख्छु है म चाहिँ। भनेको त्यो भूमिका चाहिँ राज्यले नै जुन खालको एउटा माहौल अनि संयन्त्र तयार पार्यो त्यसको ठुलो भूमिका हो है। समुदाय त त्यसपछि मात्रै आउँछ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तै तिजको कुरा गर्नुभयो होइन, त्यस पछाडि यो अहिले अब साउनको विभिन्न खालको महिलाहरूले पहिरन लाउने होइन, अब शृङ्गार गर्ने, व्रत बस्ने खालको कुराहरू पनि चलिरहेछ। यसमा राज्यको भूमिका सबभन्दा ठुलो किन छ भन्दाखेरि एउटै मात्रै उदाहरण प्रायः जसो म दिने गर्छु होइन, त्यो भनेको नेपालको पूर्वदेखि पश्चिम, हिमालदेखि तराई होइन, सबै भेगका महिलाहरूलाई तिज भन्ने पर्वको बारेमा थाहा छ। त्यो कसले थाहा दियो? राज्यले थाहा दियो, सञ्चार माध्यम मार्फत, विभिन्न खालको कार्यक्रमहरू मार्फत, अझ कतिपय त पाठ्यक्रमहरू मार्फत होइन। त्यो चाहिँ राज्यले विद्यालयदेखि लिएर तपाईँ काम गर्ने ठाउँदेखि लिएर तपाईँको घर घरसम्म चाहिँ कुनै पनि संस्कृतिको चाहिँ प्रचार प्रसार गर्यो है। सिधा कुरा, रेडियोमा त्यही आउँछ, टेलिभिजनमा त्यही आउँछ, अहिले त झन् सामाजिक सञ्जाल छ छ्यापछ्याप्ती होइन। त्यो मार्फत चाहिँ तिजको बारेमा चाहिँ जहाँसुकै हामीले समाचार सुन्न पायौँ, त्यसको चाहिँ विभिन्न खालको पक्षहरू होइन, सकारात्मक नकारात्मक अथवा त्यसको प्रक्रिया सुन्न पायौँ, त्यसको महत्त्व सुन्न पायौँ। तर त्यही रफ्तारमा भनौँ न राईहरूको साकेला, लिम्बूहरूको चाहिँ जुन होइन चासोक तङनामको बारेमा होस्, थारूहरूको माघीको बारेमा होस्, अथवा तराईको कुनै पनि चाडपर्व अथवा सांस्कृतिक पर्व जुन चाहिँ समुदायले मान्दै आएको त्यसमा लैङ्गिक भूमिका पनि केही हदसम्म महिलाहरू केन्द्रित भएका त्यस्तो कुनै पनि खालको कुरा चाहिँ त्यसरी प्रचार प्रसार पनि हुँदैन र राज्यले त्यसलाई चाहिँ आफ्नो पनि मानेन नि त।
चासो। हो।
यो तिजलाई चाहिँ राज्यले पनि आफ्नो मानेको भनेर नभने पनि राज्यले प्रमोट गरेको संस्कृति चाहिँ हो नि त। किनभने हिन्दू संस्कृति हाम्रो हो अनि नेपालभरिका महिलाहरूको हो यो तिज पर्व भनेर उसले चाहिँ पहिला त नेपालका नारीहरूको महान पर्व, महान चाड भनेर उसले चाहिँ गर्यो नि।
महान चाड।
साकेलालाई नेपालका नागरिकहरूको महान पर्व भनेर भन्दैन नि त उसले होइन। यो चाहिँ के भन्छ, किराँतहरूको चाड हो अथवा संस्कृति हो भनेर उसले भन्छ। भनेपछि विभेद यहीँबाट सुरु भयो। तिज हामी मेरो लागि पनि हो, कैलाश राईको लागि पनि हो, भट्टराईको लागि पनि हो, पौडेलको लागि पनि हो, थारूको लागि पनि हो भन्ने खालको एउटा भयो। त्यो हुनु बित्तिकै चाहिँ सबैजनाले चाहिँ त्यही अनुसारले के हो, सम्प्रेषण भयो नि त होइन।
हजुर।
अब तिजले नेपालको सबै महिलाहरूलाई चाहिँ त्यो अवधारणाले जोड्यो। तर अरू भनौँ न हाम्रो साकेलाले त त्यही हदै जोड्यो भने पूर्वदेखि पश्चिमसम्मको राईलाई अलिकति जोड्न सक्यो नि, अहिले विदेशमा बसाइसराई गरेर जानुभएको अथवा चाहिँ रोजगारमा जानुभएको मान्छेहरूलाई जोड्यो होइन, त्योभन्दा बाहेकको अरू संस्कृतिको मान्छेहरूलाई जोड्न सकेन। अब त्यो चाहिँ एउटा राज्यले अपनत्व नगरे न न न के अरे अपनाएको भएर हो। तर राज्यले के गर्यो भन्दाखेरि अब संस्कृतिहरू चाहिँ सबैका हुन्छन्, ती संस्कृतिहरू मान्ने अधिकार चाहिँ हुनुपर्छ भनेर बिदा चाहिँ दियो। त्यो बिदा दिने बाहेक अरू कुरा चाहिँ उसले फेरि यो चाड मान्नको लागि यसै गर्नुपर्छ उसै गर्नुपर्छ भन्ने पनि छैन। अब यसमा अर्को कुरा है, मैले पनि तिज चाहिँ मान्नको लागि कति धेरै दबाब पाउँथेँ होइन, साथीहरू मार्फत केही वर्ष अगाडिसम्म। कि दबाब भनेको उहाँहरूलाई पनि थाहा थिएन कि दबाब दिइरहेको छु भन्ने, मैले दबाब पाइरहेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। मैले पनि तिमीहरूले मलाई दबाब गरिस् भन्ने स्थितिमा हैसियतमा थिइनँ। त्यो किन थिएन भन्दाखेरि अब हाम्रो सोचाइको प्रक्रिया नै त अनि होइन, तिज नमानेपछि त तिमी त अब विवाहित महिलाको भूमिका नै तिमीले निर्वाह गरेनौ भनेर उहाँहरूको त्यो सांस्कृतिक हुर्काइ बढाइ त्यसरी भयो। त्यो हुर्काइ बढाइले उहाँहरूलाई चाहिँ के आफ्नो हक चाहिँ के भने म जस्तै मेरो साथीले पनि राम्रोको लागि गरोस् भनेर उनले मलाई नकारात्मक रूपमा दबाब दिएका होइनन् कि होइन तिमीले यो जानेनछ, तिमीले जान्नुपर्छ भनेर भने। तर मैले के जानिनँ, मलाई केही सिकाइएन, मलाई केही अनुबोध गराइएन भने मेरो साकेला त मेरो मसँगै सधैँ खाने बस्ने त तर ममको साथीले पनि मान्दैन, उसलाई पनि मेरो साकेला त किन मान्दैनस्, मान्न भन्ने खालको तैँले सिकाउनुपर्छ भनेर मलाई कसैले भनेनन्।
हो, सही
हो, राज्यको विभेद यहाँनिर छ नि त।
हो, हो, हो।
त्यो त मलाई मेरो आमाले भन्ने कुरा भन्दा पनि त्यो त राज्यले भन्ने कुरा रहेछ भन्ने कुरा हो नि त, होइन? अब त्यसको अर्को तह भनेको चाहिँ पछिल्लो समय त एकदम पुँजीवादी बजार छ, विश्वव्यापीकरण। अब तिज आयो, सबै कुरा तिम्रो घर आँगनको अगाडि भेटिन्छ भनेको म एक पाइला बाहिर निक्लिन्छु, धेरै पैसा पनि पर्दैन मलाई, साडी चुरा पोते के के हो दियो कलश, अनि त्यो कसरी गर्ने पनि मलाई सिकाउने मान्छे मात्रै नभए अहिले त त्यो सामाजिक सञ्जाल सबै छ। तर साकेला मान्नको लागि मैले मेरो आफ्नै जातीय वेशभूषा जोहो गर्नको लागि मैले कति ठाउँ धाउनुपर्छ होइन, किनभने त्यसको मार्केट छैन, त्यो पुँजी बजारले त त्यसले निर्माण गरेको छैन नि त।
सीमित छ।
हो, यहाँ राज्य, बजार अनि हाम्रो ठुलो समाज होइन, यो तिनवटा कुराले गर्दाखेरि चाहिँ अब हामीलाई सहज हुने खालको कुरा चाहिँ जहिले पनि अलि प्रभुत्वशाली संस्कृति, अभ्यास, त्यस्तो खालको विचारहरू नै हुन्छन्। अझै पनि त्यस्तो खालको चाहिँ निरन्तरता छ। अनि त्यो भएको पछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रभुत्वशाली संस्कृतिले अर्को संस्कृतिलाई अलिकति पाखै पार्छ नि त होइन। अझै पनि पाखामै परेकै संस्कृति हो होइन, यो हिन्दू संस्कार संस्कृति बाहेकका नेपालका जति पनि छन्। त्यसो भएको हुँदाखेरि अब मैले साकेला बाहेक अर्को चाडपर्व मान्नको लागि चाहिँ मेरो साकेला मान्नलाई जति गृह कार्य गर्नुपर्छ अथवा तयारी गर्नुपर्छ नि, अर्को त्यस्तै संस्कृति मान्नको लागि मैले त्योभन्दा बढी तयारी गर्नुपर्छ। तर तिज जस्तो हिन्दू संस्कार संस्कृति मान्नलाई मलाई तयारी नगरे पनि पुग्छ के, त्यसको अलरेडी संरचना छ, त्यसको अलरेडी स्रोत साधन उपलब्ध हुन्छ नि त, थोरै गरेपछि पुग्छ। किन दसैँ पनि त हाम्रो चाड होइन भन्छौँ हामीले, तर दसैँ हामी मान्छौँ नि होइन। यसरी नै बानी पनि पारियो, बानी पारिराख्दाखेरि त अब यो चाहिँ सबैको हो, यो चाहिँ फल्नाको हो मात्र भन्ने खालको कुरा भएको भएर अब साकेला हामी मान्छौँ, तर हामी त्यो सँगसँगै अरू धेरै कुरा पनि मान्छौँ होइन। यो क्रम चाहिँ निरन्तरता रहिरहन्छ जस्तो लाग्छ। अझै
हामीले पनि त्यो वातावरण त बनाउनु पर्छ होला नि त, होइन?
पर्छ, त्यो त पर्छ, सक्यो भने राम्रो
राज्य मात्रै होइन, जो चाहिँ यो अभियानमा जुटिनु भएको छ होइन, हाम्रो आफ्नो अधिकारको संरक्षण गर्छौँ भने हाम्रो संस्कृतिको पनि व्यापकता जगाउन त हाम्रो पनि त दायित्व होला, होइन र?
हो। त्यो चाहिँ एक हिसाबले भनौँ न, समुदायको दायित्व चाहिँ समुदायले निर्वाह गर्ने हो होइन। समुदायले आफ्नो संस्कृतिलाई कति व्यापक बनाउने भन्ने कुरा उसले आफैले स्वनिर्धारण गर्नुपर्ने हुन्छ होइन। भनेको फेरि हाम्रो यो आदिवासीहरूको चाहिँ एउटा साम्प्रदायिक भन्ने टर्मिनोलोजी युज हुन्छ नि होइन, त्यो चाहिँ नेगेटिभ पनि युज हुन्छ तर पोजिटिभ पनि युज हुन्छ होइन। अब बढी जसो राज्यमा चाहिँ साम्प्रदायिक भयो भनेर चाहिँ एकदम जातिवादी भयो, हिंसा भड्काउने खालको कुरा भयो, सांस्कृतिक रूपमा चाहिँ अनेक थरीको कुरा गर्यो भन्ने खालको कुराहरूसँग जोड्छ। तर त्यो कुराको पोजिटिभ पाटो भनेको चाहिँ आदिवासी जनजाति चाहिँ अरू समुदायभन्दा भिन्न केले छ भन्दाखेरि चाहिँ उसको साम्प्रदायिक नीति नियम, आचार संहिता, आनी बानी विशेषताहरूले हो नि त। त्यो विशेषताहरूमा एउटा के पर्छ भन्दाखेरि चाहिँ आफ्नो समुदायको भिन्न खालको रीतिथिति परम्पराहरू छन् जुन चाहिँ त्यो समुदाय आफू जस्तै समुदायले मात्रै मान्छ होइन, त्यो सबैले मान्दैनन् हो।
मात्रै।
अब यो एउटा सीमा पनि हो होइन। त्यो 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 सीमाले गर्दा नै राज्य एकातिर, आदिवासी जनजाति समुदाय एकातिर, अनि ठुलो समाज एकातिर, आदिवासी जनजाति समुदाय एकातिर भएको पनि हो। त्यो भनेको चाहिँ त्यो पृथक पहिचान भन्छ नि, त्यो पृथक बनाएको त्यही कुराले हो। तर पछिल्लो समय चाहिँ अब यो पृथक पहिचानलाई कसरी अगाडि आधुनिकीकरणको कुरा छ, विश्वव्यापीकरणको कुरा छ होइन, अनि फेरि मौलिकता पनि जोगाउने कुरा छ नि त।
हो,
यसको सङ्घारमा छौँ भनेपछि हामीले हाम्रो संस्कृतिलाई कति टाढासम्म लैजाने, त्यो लैजानको लागि हाम्रो के के कुरामा चाहिँ हामी अलिकति फितलो भइदिने भन्ने खालको कुरा होइन। जस्तै शुद्धताको कुरा गर्ने हो कि नगर्ने हो भन्ने खालको कुरा भयो होइन।
अलिक
यो यस्तो खालको कुराहरूमा चाहिँ सोच विचार गरेर हामीले अपनत्व ग्रहण गराउन सक्छौँ। अब यो बारेमा चाहिँ हामी कहाँ त्यति छलफलै भएको छैन है फेरि।
हो,
अब हामी आफैले मान्नु पाउनुपर्छ भन्ने सम्मको कुरा हो र अर्को चाहिँ मान्दाखेरि निर्बाध रूपमा हामीले सबैले बिना रोकटोक गर्नुपर्छ भन्ने कुरासम्म चाहिँ छ, तर अरू समुदायलाई पनि मेरो संस्कृति मान्न लाउँछु भन्ने लेभलमा हामी पुगेका छैनौँ। त्यो नपुग्नुको एउटा कारण चाहिँ आदिवासी जनजाति समाजको समुदायको अवधारणागत एउटा विचार चाहिँ सहअस्तित्वको हो। त्यो सहअस्तित्वले चाहिँ अरूलाई आफ्नोमा विलय गराउने होइन, होइन? म पनि बाँच्छु मेरो आफ्नै संस्कृति र पहिचानसँग, अनि अर्को समुदाय छ भने भिन्नै उसको जे जे कुरा छ त्यो सबै कुरासँग ऊ पनि बाँच्छ भन्ने खालको संस्कृति भएर आदिवासी जनजाति समुदायले मलाई लाग्छ कि अझै लामो समयसम्म पनि अरू समुदायलाई आफ्नो संस्कृतिभित्र भित्र्याउँछ जस्तो मलाई लाग्दैन, होइन? अब अहिलेलाई चाहिँ आदिवासी जनजाति समुदायकै अवधारणा अन्तर्गत हेर्ने हो भनेदेखि चाहिँ जसरी तिजमा सबैजनाले नाच्ने अथवा चाहिँ मनाउने खालको वातावरण बन्यो र बनिरहेछ नि, त्यस्तै खालको वातावरण चाहिँ बन्नलाई गाह्रो हुन्छ है। आदिवासी जनजाति समुदायको संस्कृतिभित्र अरू सबै समुदाय आउने, अब अर्को कुनै हिसाबले आउँछ होला पनि होइन, तर यो चाहिँ एउटा सीमा पनि हो अनि सामर्थ्य पनि हो पनि भन्छु, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ छ है।
हो, पक्कै पनि तपाईँले भने जस्तै आदिवासी जनजाति एकदम पृथक किसिमको भएकोले गर्दाखेरि उसको आफ्नो संस्कार संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ र यसमा पहिचानसहितको चाहिँ त्यो संस्कार संस्कृतिलाई अगाडि चाहिँ लानुपर्छ। र अब अन्त्यमा हामी छौँ, आज हामी श्रम संस्कृति पार्कमा आएका छौँ होइन।
पार्कमा।
यसो रमाइलो ठाउँमा यस्तो राम्रो हावापानी आइरहेछ, रुख बोट, हामी चाहिँ रुखको छारीमा ट्रसमुनि बसिरहेका छौँ। यहाँलाई मैले यहाँ सबै श्रम संस्कृति पार्कमा घुमाएँ र जुन मेयर हर्क साम्पाङ लगभग 3 वर्ष भयो मेयर भएर आइसक्नु भएको छ र आएपछि उहाँले यो बगर जस्तो ठाउँलाई सुन्दर बनाउनु भएको छ। र यहाँ आइसकेपछि तपाईँ पहिला धरानमै पनि बस्नु भएकोले गर्दाखेरि है मैले जोडेँ, कस्तो लाग्यो, तपाईँको अनुभूति कस्तो रह्यो यहाँ आएपछि?
अब यो पार्कको बारेमा एकदम धेरै सोसियल मिडियाहरूमा पनि देख्न पाइने होइन, अनि धेरै मानिसहरूको चाहिँ एउटा गन्तव्य थलो बन्दै गइरहेको मलाई थाहा थियो।
हजुर
म आफै आउन पाएको थिइनँ, अब योचोटि आउन पाइयो, त्यो पनि विस्तृत रूपमा घुम्दै अनि जानकारीसहित घुम्न पाइयो, त्यसको लागि thank you पनि भन्छु होइन।
हजुर, हस् हस्,
किनभने यतिकै आएर हेर्नु र अनि त्यसको चाहिँ यो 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 छ यसको भनेर त्यसको पृष्ठभूमिसहित घुम्नुको बेग्लै मजा आउँछ। म चाहिँ दोस्रो मन पराउँछु कि घुम्दाखेरि चाहिँ त्यसको खालि आकर्षक पाटो मात्रै होइन कि त्यो कसरी बन्यो, किन बन्यो, त्यसको महत्त्वसहितको घुमाइ भयो आज, त्यो एकदमै मलाई चाहिँ रमाइलो लाग्यो।
हजुर,
अब यो रमाइलो पाटो एउटा भयो, तर यसको महत्त्व चाहिँ मैले कहाँ देखेँ भने हाम्रा पुर्खाहरूले होइन गर्नुभएको भनौँ न नेपालको भौगोलिक क्षेत्र सीमाभित्र मात्रै होइन कि देश विदेशमा दोस्रो विश्वयुद्धदेखि पहिलो विश्वयुद्धदेखि अहिलेसम्मको हाम्रो विभिन्न खालको हाम्रो ऐतिहासिक एक खालको भनौँ न यो अभ्यासहरू अनि योगदानहरू है, हाम्रा पुर्खाहरूले त्यो भनेको चाहिँ खालि आदिवासी जनजाति समुदायको मात्रै पनि होइन, तर नेपालकै नाम हामीले राख्ने गरी अनि इतिहास बचाउने गरी चाहिँ गरिएको कामहरूलाई यहाँ चाहिँ यो पार्कमा चाहिँ इन्स्टल गरिँदैछ होइन, त्यो रूपान्तरण गरिँदैछ भनौँ न।
हो हो हो
त्यो हिसाबले चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि अर्को चाहिँ जुन यो खाली जग्गा, अब सरकारी जग्गा होला होइन, सरकारी जग्गा अनि खोलाको बगरमा रहेको जसलाई हामीले चाहिँ काम नलाग्ने जग्गा पनि भन्छौँ नि होइन, काम नलाग्ने जग्गालाई चाहिँ एउटा सांस्कृतिक धरोहरको रूपमा, सम्पदाको रूपमा चाहिँ अब यहाँ यसलाई उपयोग गर्ने एउटा कन्सेप्ट छ, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो होइन।
हो, सरकारी, हजुर हजुर, अहिले चाहिँ हो हो
अनि यहाँ चाहिँ अब खालि घुमघाम अथवा चाहिँ रमाइलो मनोरञ्जनको हिसाबले मात्रै पनि होइन, आफ्नो इतिहासलाई, आफ्नो संस्कृतिलाई, आफ्नो सम्पदालाई पनि देख्न पाइने रहेछ जस्तो मलाई लाग्यो।
हो हो,
त्यसको राम्रो पाटो नै त्यही हो।
हस् हस्। अरू केही छ अन्त्यमा, केही छुट्याएका कुराहरू, केही भन्नुपर्ने कुराहरू केही छ भने पनि?
अब अहिलेलाई तत्काललाई चाहिँ म बारम्बार अब यो धरान लगायतको विभिन्न खालको ठाउँहरूमा घुम्ने गर्छु होइन। अनि घुम्दाखेरि चाहिँ म त्यहाँको मानिसहरू, मानिसले बाँचेको समाज समुदायहरू अलिक बुझ्न रुचाउँछु होइन। धेरैचोटि यहाँ धरान आउँछु तर त्यस्तो खालको अवसर मिलेको थिएन। योचोटि चाहिँ यहाँको अलि भनौँ न यो पार्क लगायत यहाँको अरू धेरै छुटेका सम्बन्धहरू पनि नवीकरण गर्न पाइयो, साथीहरू भेट्न पाइयो होइन। अनि यहाँको अलि पछिल्लो समय अलि प्रगतितिर लागिराखेको धेरै परिवर्तनको कुराहरू पनि देख्न पाएँ। त्यो बारेमा अलिकति यसो छलफल कुराकानी पनि गर्न पाएँ। अनि त्यसको लागि चाहिँ सबैजनालाई धन्यवाद। अनि अर्को क्लिक धरान हाम्रो सविताजीले चलाइरहनु भएको छ। सो यसको पनि अझै प्रगति होस्, निरन्तरता रहोस्। Thank you, यति भन्दै।
धन्यवाद, यहाँलाई धेरै धन्यवाद।
हस्।